र तत्काल बस्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज जनजाति आदिवासी
हाँगा पात मात्रै होइन, हाँगाको सहायक हाँगा बिँदाहरू पनि पलाएछन्।
हामी आयोजक समिति आजको दिन अत्यन्तै खुसी छौँ भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम यस पछाडि रहेको छ र आजको सम्मान मैले एउटा सानो सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यो सम्मानको लागि हामीले
तर यो दोस्रो संविधान सभाको संरचना बिल्कुल प्रतिकूल छ। यसबाट हाम्रो अनुकूल हुने संविधान आउनेवाला छैन। यो संविधान सभाले संविधान दिन सक्ने छैन, दिनेवाला छैन। संविधान दिइहाल्यो भने पनि त्यो संविधानले आदिवासी जनजातिका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन। दलितहरूका समस्यालाई, मधेसीका समस्यालाई, मुस्लिमका समस्यालाई, महिलाका समस्यालाई सम्बोधन गर्न सक्दैन। सेती महाकाली भेरी कर्णाली कुडी क्षेत्रका जनताका आकांक्षाहरूलाई, शहीदहरूका सपनालाई, बेपत्ता योद्धाका सपनाहरूलाई यो संविधानले सम्बोधन गर्न सक्दैन। एक थान संविधान, एउटा संविधान, एक थान संविधान। प्रिय सहभागी मित्र, के हामीले खोजेको एउटा संविधान मात्रै हो? एक थान संविधान मात्रै हो? संविधानको नाममा केही कागजका पानाहरू, केही कागज खोज्ने मात्रै हो? होइन। नेपाली जनताले लडेको, बलिदान दिएको, लडेको संविधान सभा के यो देशमा संविधान नभएर हो? होइन। संविधान यो देशमा छ, अहिले पनि अन्तरिम संविधान छ। योभन्दा अगाडि 2047 सालको संविधान थियो, अझै अगाडि जानु भने 2019 सालको संविधान थियो, जसले हिन्दू अधिराज्य भन्थ्यो। तर ती सबै संविधानहरू हाम्रा लागि बेकममा साबित भए, हामीलाई अधिकार दिएन त्यस कुनै पनि संविधानले। त्यसैले हामीलाई चाहियो नयाँ संविधान, अग्रगामी संविधान, आदिवासी जनजातिका समस्याहरूलाई सम्बोधन गर्ने संविधान, हाम्रा आकांक्षाहरूलाई सम्बोधन गर्ने संविधान। त्यो संविधान दिन सक्छ? दिन सक्ने छैन, किनकि यो संविधानमा फेरि पनि जातीय एकाधिकारवादी तत्त्वहरूको वर्चस्व भएको छ, बाहुनवादीहरूको वर्चस्व भएको छ, पहिचान विरोधी तत्त्वहरूको वर्चस्व भएको छ। कसरी आउँछ संविधान? फेरि पनि पुरानो संविधान आउने सम्भावना छ, फेरि पनि यथास्थितिवादी संविधान आउनेवाला छ। किनकि गोमी फेरि रुम्जाटार भने जस्तै तिनै तिनै मान्छेहरू फेरि सत्तामा पुगेका छन्, जसका कारणले यो देशमा 10 वर्ष महामन्द युद्ध भयो, जसका कारणले आदिवासी जनजातिहरू अझै पनि पछाडि परेका छन्, पारिएका छन्, राज्य सत्तामा अझै पनि सहभागिता छैन। त्यसैले यो समग्र राजनीतिक परिदृश्य आदिवासी जनजातिको कोणबाट निराशाजनक छ।